안녕하십니까। आज फेरि इपीएस टपिकको नयाँ किताबको च्याप्टर 8 खाजोकवा छिङ्गु भन्ने पाठका सम्पूर्ण वर्ड मिनिङहरू लिएर उपस्थित भइसकेको छु। सदा जस्तै छङ्बो र मुनवा सेक्सनमा रहेका वर्ड मिनिङहरूलाई रातोले हाइलाइट गरेर सुरुमा राखिदिएको छु र इम्पोर्टेन्ट मिनिङहरूलाई अलिकति हाइलाइट गरेर एक्सप्लेन गरिदिनेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र भिडियोमा केही कमी कमजोरी भए कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला र भिडियो मन पराउनुहुन्छ भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला र च्यानललाई आजसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। लेट्स सिजागाप्सिदा। नोक्फिममाल आधार सूचक भाषा, आधारार्थी भाषा, फानमाल अनौपचारिक भाषा, ठाडो भाषा, नाइगा मान्था उमेरमा ठुलो हुनु, छिउइगा नोप्ता पद उच्च हुनु, सायोङ हादा सायोङ हादा प्रयोग गर्नु, ठक्ता सानो हुनु, कम हुनु, थोरै हुनु, छम मान्नान साराम पहिलो पटक भेटेको मानिस, खाक्काब्जी आनन्द साराम नजिक नभएको मान्छे, धेरै घनिष्ठ नभएको मान्छे, साङदेबाङल छोन्छोङ हादा साङदेबाङ भनेको विपक्षी व्यक्ति, आफूको सामान्य कुरा गरिराखेको मान्छे साङदेबाङ भयो। छोन्छोङुल हादा भनेको सम्मान गर्नु, आदर गर्नु। उइमी अर्थ, छिकचाङ कार्यालय अफिस, थेवा संवाद कुराकानी, साङह्वाङ सिचुएसन परिस्थिति, फुबियल हादा छुट्याउनु, फुलफेन हागे हादा असजिलो बनाउनु, अप्ठ्यारो महसुस हुनु। हानफ्यन अर्कोतर्फ, अन the other hand भनेको एकातिर यस्तो हुन्छ भने अर्कोतर्फ यसरी वर्णन गर्न सकिन्छ भन्ने खालको अर्कोतिर है। छासिनबोदा आफूभन्दा, खाजोक परिवार फ्यामिली, आजु धेरै, नमु भनेको खाक्काउन ख्वाङ्गे नजिकको सम्बन्ध, एकदम घनिष्ठ सम्बन्ध, फानमारुल सायङ हादा अनौपचारिक भाषा प्रयोग गर्नु अथवा ठाडो भाषा प्रयोग गर्नु, ताल छोरी, आदुल छोरा, फुमोनिमके आमा बुबालाई, सिपगे थुरुल्सु इत्ता सजिलै सुन्न सकिन्छ, इत्तेमुन इम्निदा यो कारणले हो, हङदोरुल थुर नेदा आफ्नो स्तर देखाउनु, आफ्नो औकात देखाउनु, आफ्नो हैसियत देखाउनु, आफ्नो हैसियत देखाउनु, छङदोरुल थुर नेदा यो शब्दलाई विशेष ख्याल गरेर पढ्नुहोला। छुङयोहान यखाल महत्त्वपूर्ण भूमिका, थाउन नेक्स्ट, नेयोङ कन्टेन्ट सामग्री विषयवस्तु, ग्वा र भन्ने पनि हुन्छ, कहिलेकाहीँ सँग भन्ने पनि अर्थ आउँछ। ख्वाङ्गे इन्नुन सम्बन्धित सम्बन्ध भएको, खुरिम चित्र, खोरुसिप्सियो छान्नुहोस्, हालमनी हजुरआमा, थान शब्द, फान्देमाल विपरीतार्थक शब्द, मुवत के, खोह्याङ जन्मथलो जन्मेको स्थान आफ्नो देश, जुङ बीचमा, मिच्छुल रेखाङ्कित गरिएको अन्डरलाइन गरिएको, छिन भनेको ड्र गरिएको तानिएको, अन्डरलाइन तानिएको, यो क्वेसनको शब्द अर्थहरू है, क्वेसनको शब्द अर्थहरू हो। फुबुन पार्ट भाग, मान्नुन सही मिल्ने, मुन्जाङ वाक्य, अमनी आमा, हङ्सो सफा गर्नु, हासिम निदा गर्नुहुन्छ, हादा भनेको गर्नु, हादाको उच्च आदरार्थी शब्द हुन्छ हासिदा, हासिदाबाट हासिम निदा भएको है त। बुवा आमालाई टिचरहरूलाई प्रयोग गर्दाखेरि हासिदाबाट हासिम निदा भयो है। खुल भनेको पाठ लेख, इल्को पढेर, माथिको हरफ पढेर भन्दाखेरिको त्यो पढेर भन्ने अर्थ आउँदाखेरि इल्को भनेको पढेर, हाथुन उस्तै, गसुल कुरा, नाइगा मान्नुन साराम एगे उमेर ठुलो भएको मानिससँग, नाइगा उमेरले, मान्नुन ठुलो, साराम एगे मानिससँग, खाक्काउन ख्वाङ्गे नजिकको सम्बन्ध, इबुनी यो व्यक्ति उहाँ व्यक्ति, अमनी सेयो आमा हुनुहुन्छ, सेयो उसेयो आदरार्थी शब्द हो। अमनी सेयो भन्दाखेरि आमा हुनुहुन्छ भनेर सोद्धाखेरि यसरी प्रयोग गरिन्छ। आबाजी केस बुबाले, उच्च आदरार्थी शब्दमा केस भनेको बुवाले, आमाले, अमनी केस आमाले, आबाजी केस बुवाले भनेर सब्जेक्टलाई वाक्यमा सब्जेक्टलाई छुट्याउँदाखेरि यो के छ भन्ने कुरा प्रयोग गरिन्छ, याद गर्नुहोला। खिगा खुगो अग्लो र, खिगा खुदा भनेको अग्लो हुनु, खिगा खुगो भन्यो भने अग्लो र अर्को कुनै कुरा पनि थपिएर आउँछ त्यहाँ अर्को क्यारेक्टर। मसिसुसेयो ह्यान्डसम हुनुहुन्छ, आकर्षक हुनुहुन्छ। आबजी केसनुन बुबाले चाहिँ अथवा सिम्पली बुबाले अथवा सिम्पली बुबा मात्र भन्दाखेरि यो शब्द प्रयोग हुन्छ। आबजी केस, आबजी केसनुन सम्झिनु होला। मुसुन इरुल हासेयो के काम गर्नुहुन्छ? उच्च आदरार्थी शब्दमा सोद्धाखेरि, प्रश्न सोद्धाखेरि मुसुन इरुल हासेयो भनेर सोध्नुपर्छ। छेसी दोइन दिइएको, प्रोभाइड गरिएको, तल दिएको, छेउमा दिइएको, वाक्यलाई पढेर भन्दाखेरि जुन दिइएको भनेर प्रयोग हुन्छ त्यो छेसिन दोइन भनेको प्रोभाइड गरिएको, दिइएको। फ्योहेनुल ह्वार्योङ हाए अभिव्यक्तिलाई प्रयोग गरेर, फ्योयन भनेको अभिव्यक्ति, दिएको अभिव्यक्ति, ह्वार्योङ हाए भनेको प्रयोग गरेर। थेवाहे फोसेयो संवाद गरी हेर्नुहोस्, थेवाहे फोसेयो संवाद गरी हेर्नुहोस्। हानबन थ एकपटक अझै, हानबन भनेको एकपटक, थ भनेको अझै भनेको। मालसुम हे जुसिकेसयो कृपया भनिदिनुहुन्छ कि, मालसुम हे जुसिकेसयो कृपया भनिदिनुहुन्छ कि। र यो 70 र 71 को लागि सँगै भन्दाखेरि हानबन थ मालसुम हे जुसिकेसयो एकपटक अझै कृपया भनिदिनुहुन्छ कि, एकदम आदरार्थी शब्दमा रिक्वेस्ट गर्दाखेरि यसरी प्रयोग गर्न सकिन्छ। एपुदा भनेको सुन्दर हुनु, राम्री हुनु। खिगा खुदा भनेको अग्लो हुनु। ह्वालबारादा सक्रिय हुनु, ह्वालबारादा सक्रिय हुनु, एक्टिभ हुनु। मसित्ता ह्यान्डसम हुनु, आकर्षक हुनु, जिउडाल मिलेको हुनु। खिगा छाक्ता होचो हुनु, पुड्के हुनु। छिन्जलहादा दयालु हुनु। यामछनहादा शान्त स्वभावको हुनु, शान्त हुनु। कुयप्ता टु बी क्युट, माया लाग्ने हुनु, एकदम क्युट हुनु, माया लाग्दो हुनु। मरिगा खिल्दा कपाल लामो हुनु। चागादा असल हुनु, सहयोगी हुनु, दयालु हुनु। कुनै पनि मानिस असल, सहयोगी र दयालु छ भने त्यसलाई चागादा भनिन्छ। टोकटोक हादा स्मार्ट हुनु, बुद्धिमान हुनु। थालसेङ्गिदा सर्लक्क मिलेको जिउडाल हुनु, नाक, कान, आँखा, घाँटी, हाइट सम्पूर्ण कुराहरू सर्लक्क मिलेको हुनु, यस्तोलाई चाहिँ छालसेङ्गिदा भनेर भनिन्छ। मरिगा चाल्दा कपाल छोटो हुनु। फुजिरन हादा एकदम मेहनती हुनु। सङ्गेगी खुफादा चञ्चल स्वभावको हुनु, इम्पेसिएन्ट हुनु। अमनी केस आमाले आधारसहित भन्दाखेरि खाच्छी सारायो सँगै बस्नु, सँगै बस्छु, सँगै बस्नुहुन्छ, सँगै बस्छौँ। बेथुनाम सिक्ताङ, बेथुनामको रेस्टुरेन्टमा। इरादा काम गर्नु। यौरीरुल छालादा राम्रो पकाउनुहुन्छ। यसरी पाठ 8 मा भएका सम्पूर्ण महत्त्वपूर्ण शब्दावलीहरू यही नै समाप्त हुन्छ। हाम्रो यस मेहनतले एउटा सब्स्क्राइब डिजर्भ गर्छ जस्तो लाग्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला, किनकि निरन्तर यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, see you.